नयाँ किचन नयाँ जोस, नयाँ किचन बनिसके पछाडि नयाँ नयाँ मान्छेहरूको आगमन पनि हुन्छ कि भन्ने आश पनि गरिरहेको। हेलो नमस्ते, it's me Saroj Limbu, welcome to my Chingu vlog. अनि आज चाहिँ म चाहिँ टक्क के देखाउनु गएको छु भन्दाखेरि चाहिँ हाम्रो घरमा चाहिँ किचन पनि छ अलरेडी, यहाँ माथि किचन छ एउटा। अनि नयाँ किचन बनाउने निर्णय गर्नुभयो बुवाहरूले, अनि बुवा दाहरूले, अनि फ्यामिलीमा चाहिँ त्यस्तो निर्णय भएर चाहिँ नयाँ किचन बनाउनु पर्ने हुन्छ हामीले चाहिँ। अनि नयाँ किचन बनाउनुको लागि चाहिँ हाम्रो आजको काम चाहिँ यति भइसकेको छ। यसरी ठक्क जुन यो चाहिँ जगको लागि त्यसरी खाडल खनिसकेको छौँ। यो चाहिँ बुवाले खन्नुभएको, अनि यो ढुङ्गा चाहिँ बुवा दाजु र मैले बोकेको हौँ। डेलीको काम लाउने छु, कति कति दिनमा कति कति काम हुन्छ त्यो देखाउने छु। अनि सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिराख्नु होला, सब्सक्राइब गरिराख्नु होला। अनि म चाहिँ फाइनली अनि हाम्रो किचन चाहिँ पछि कस्तो खालको बनिन्छ त्यो पनि देखाउने छु फाइनली। त्यसरी सबैले सब्सक्राइब गर्नु होला। अनि आजको काम चाहिँ फाइनली यति भइसकेको छ। यो ढुङ्गाहरू हामीले बोकेको हौँ। अनि नयाँ किचन यहाँ यसरी ठक्क बनिन्छ, घर चाहिँ पर छ। अनि यो चाहिँ पुरानो किचन हो। यो पुरानो किचनलाई चाहिँ अब चाहिँ क्यान्सल गरेर चाहिँ हामीले नयाँ किचन बनाउनु पर्ने हुँदा चाहिँ काम चाहिँ यति सुरु भइसकेको छ, स्टार्टिङ यसरी भइसकेको छ है त। अनि फाइनली यो जगको लागि यसरी खनिसकेको छ। किचन कस्तो बनिने हो अब पछि त्यो अब एक दुई महिनाको अन्तरालमा ठ्याक्कै त्यो देखिहालिन्छ। त्यसैले सबैले सब्सक्राइब गर्नु होला है त, माया गर्नु पऱ्यो नि त। नयाँ किचन नयाँ जोस, नयाँ किचन बनिसके पछाडि नयाँ नयाँ मान्छेहरूको आगमन पनि हुन्छ कि भन्ने आश पनि गरिरहेको। दाजु जिउँदैछ, म पनि जिउँदैछु। नयाँ किचन बनेसँगै नयाँ मान्छेको आगमन भयो भने पनि झनै राम्रो हो भन्ने हो। अनि त्यस्तो तरिकाले हामी चाहिँ गर्न आँटेको छौँ। सबैजनाले हेरिदिनु पऱ्यो है त। यसरी रेडी हुँदैछ यहाँ ठ्याक्क जग उठाएर ठ्याक्क फाइनल किचन चाहिँ कस्तो बनिन्छ। अनि किचनको इन्जिनियर चाहिँ हाम्रो बुवा हुनुहुन्छ, आफै इस्टामिट गर्नुहुने नै अलिक छुट्टै एक्स्ट्रा खालको अलिकति नवीनतम नयाँ खालको किचन बनाउनुपर्छ भन्ने खालको बुवाले कुरा गर्दै हुनुहुन्छ। फाइनली कस्तो बनिन्छ त्यसको लागि सबैले च्यानल सब्सक्राइब गरिराख्नु होला है त। अनि हामीले चाहिँ किचनमा चाहिँ किचन बनाउनुको लागि चाहिँ यस्तो यो पानको पात, अलरेडी पानको पात बनेको ढुङ्गा पनि हाल्दैछौँ। किनकि माया सबैको किचन हरेक कुरा गर्दाखेरि माया प्रेमको आवश्यकता पर्छ। त्यसरी किचन बनाउनलाई पनि किचन पनि मजबुत होस् भन्ने हिसाबले चाहिँ यी अलरेडी पानको पात भएको ढुङ्गा पनि हामीले चाहिँ किचनमा लगाउन आँटेको छौँ। यो माया सबैको माया हो, पक्का पनि तपाईँहरूको माया, हामी फ्यामिलीको माया, दाइ दिदी बुवा आमाको सबैको मायाको यो चाहिँ एउटा प्रतीक जस्तो पनि यो पनि किचनमा पस्दैछ हाम्रो यो फाइनल यस्तो भएको ढुङ्गा। त्यसैले सबैले च्यानल सब्सक्राइब दिनु पऱ्यो है त। ल ओके, बाई बाई।